पुटिनको पतन हुन लागेको हो, यो प्रश्न उठ्न सक्छ दर्शक महानुभावहरू, किनकि रुसको सत्तारूढ युनाइटेड रसियन पार्टीले मस्को सहरको संसदका लागि भएको मतदानमा गम्भीर पराजय बेहोरेको छ। पुटिनको पार्टी युनाइटेड रसिया पार्टीले मस्को सहरको लागि भएको चुनावमा उनले गम्भीर पराजय बेहोरेका छन्। 45 सदस्यीय संसदमा लगभग एक तिहाई सिट गुमाए पनि उक्त दलले 26 सिट भन्ने जित्न सफल भएको छ र उसले पुटिनको पार्टीले त्यहाँको संसदमा चाहिँ बहुमत कायम भने राखेकै छ। अधिकांश विपक्षी उम्मेदवारहरू अयोग्य घोषणा गरिएपछि भएका चुनावमा वामपन्थी, स्वतन्त्र र अन्यले केही सिटहरू हात पारेका छन् र पुटिनका विपक्षीहरूलाई चुनावमा लड्न दिएको थिएन, किनभने रसियामा पूर्ण लोकतन्त्र छैन, त्यहाँको कम्युनिस्ट शासन, त्यहाँ पूर्ण रूपमा कम्युनिस्ट शासन पनि छैन र पूर्ण रूपमा लोकतान्त्रिक व्यवस्था पनि छैन नेपालको जस्तो। त्यस कारणले गर्दाखेरि चाहिँ अधिकांश विपक्षी उम्मेदवारहरूलाई चाहिँ पुटिनले चाहिँ अयोग्य घोषणा गर्दै उनलाई चुनावमा लड्न दिएका थिएनन् र विपक्षीहरूलाई चुनावी दौडमा बाहिर राखेपछि त्यसले आम प्रदर्शन निम्ताएको थियो। जनताहरू चाहिँ प्रदर्शनमा उत्रिएका थिए। हजारौँ व्यक्तिहरूलाई थुनामा राखिएको थियो र दङ्गा प्रहरीहरूले प्रदर्शनकारीमाथि बर्बर दमन गरेको पनि आरोप खेपिरहेका छन्। र लगभग सबै चुनावी परिणाम आइसक्दा युनाइटेड रसियाले मस्को संसदमा 26 सिट जित्ने अनुमान गरिएको छ र युनाइटेड रसियन पार्टीले संसदमा चाहिँ मस्को संसदमा बहुमत हासिल गरेको छ। तर यो रसियाका बादशाह पुटिनको लागि एउटा ठुलो लस हुनसक्छ, किनभनेदेखि उनी निरन्तर सत्तामा छन्, उनको पार्टी निरन्तर सत्तामा छ। यो यतिसम्मको हार उनले सायदै पहिलोपटक बेहोरेका होलान्।